रे।
खायो।
हामी केक काटेर भर्खर खाएर आएको दिदी। यो साङ्बो दिदी भनेको रसुवाको हो नि, विदेशमै होला।
ए।
बिहे कुन ठाउँमा भएको रे? हाम्रो लेकमै भएको। हाम्रो रे। लासो दिदी रे लासो।
लस्सो लस्सो।
सुत न हो, सुरु सुरुमा छिटो सुत्नुपर्छ र आमा।
तपाईँलाई निन्दा लागेको सुन्दैन।
हामीले लागेको छैन भने
कसले हो यो अधिकारी?
एउटा कुरा भन्छु ल, होइन, यिनीहरूले सुन्छ होला,
के गर? के
यो मान्छेहरूले सुन्छ होस् न भन्ने।
हुन्छ?
कमेन्ट हेर्दै हाँसो लाग्छ हो, नभएको मान्छेहरू के के भन्छ अरे हो भने यिनीहरूले सुन्छ।
हामी बसिरहेको खाना खाएर भर्खरै होइन?
बसिरह्यो। गाला के साह्रो टल्केको, क्यामेरामा धेरै रातो देख्दो रहेछ है ज्याङबा, तर त्यस्तै साह्रो रातो छैन है।
छैन नि।
कहिले गएछ हो, नभए त छैन। भन्नु भन्नु सुन्दिनँ रे, काम थिएन न तपाईँहरू, हामी कुरा गरिहाल्छ नि।
के कराएको?
यस्तो त्यो मान्छेले अलिअलि फुल फ्याल्यो भने उही हुन्छ कि।
हेलो ब्युटिफुल कपाललाई thank you.
छ्या, यो मान्छेको त मुखमा नि पानी आउँदो रहेछ हौ।
के पानी हुनु?
त्यो बोल्दा बोल्दै थुगाएको मान्छे देख्दै घिन लाग्छ मलाई, साँच्ची भनेको। त्यो बोल्दा बोल्दै यस्तो यस्तो म थुगाउँछ नि, मलाई त्यो मान्छेहरू देख्दा घिन लाग्छ। मेरो चाहिँ आउँदैन, उहाँको आउँदो रहेछ।
पुछेर चाहिँ आउँदैन रे। अलि अलि आउँदैन।
होइन, मेरो आउँदैन, साँच्ची आउँदैन। छ्या,
किन पुछ्यो त अनि?
होइन आउँदैन भनेर पुसेको नि, कि आएर पुसेको र।
पुछिसकेपछि हामी देख्दैन नि त।
च्याङबाले फेरि कहाँबाट कब आँखा त्यस्तै पुग्छ। अन्त च्याङबा अलिकति राम्रो राखौँ न अन्त।
हात गलिसक्यो।
हात गल्यो। हामी चाहिँ खाटमै बसिरहेको छ साथीहरू, जाडोमा त भुइँमा नबस भनेर।
जाडोमा कहाँ जानु त?
यत्तिको राख्ने ठाउँ हुनुपर्ने है।
हुनुपर्ने अब त्यति टाढा त कममा।
यतापट्टि बस्ने हो कि क्या हो?
ल ल ल,
उयो भित्तामा राखेर यता भित्ता के च्याङबा?
हुन्छ हुन्छ।
एकछिन ल साथीहरू, अलिकति हामीले यहाँ क्यामेरा एङ्गल मिलाउनु लगाइरहेको छ। अनि मैच्याङ युट्युबमा चाहिँ आज 3 लाख पुगेको थियो, अहिले भर्दैछ होला। अनि हामीले केक काटेको छ, भिडियो चाहिँ भोलि आउँछ होइन च्याङबा?
भोलि आउँछ।
यो ल्यामा यतापट्टि भनेको के च्याङबा?
म त देख्दैन।
यता आउने नि त अन्त। केक काट्नु भयो अरे? अँ काटिसक्यो, काटेर नै हामीले राखेको छ गुम्बामा काम गर्ने मान्छेहरूलाई दिनुलाई पनि। यता आउनु त च्याङबा।
गाउँको अब टोलको साथीहरूले पनि अटेन नि।
आरेन
म कहाँ अट्छ?
एकछिन है, एकताल। ओहो, हाम्रो त यो दराजहरू पनि मिलाएको छैन। त्यहाँ त्यसरी नबस्नु न, सिराक लिएर छ्या
जाड छ जाड हो।
जाडो छ भन्दैमा नि नजिक नआउनु न, अलि अलग अलग बस्नु न अलिकति।
के अर्को खाने
भुइँमा सुत।
भाग के भयो?
अत यहाँ न तपाईँले गर्दा त ठोक्यो नि यहाँ।
अघि चाहिँ मेरो यहाँ कस्तो पोल्यो यहीँ
कसले चाकचाक गर भने त कुरो यो पुण्यलाई उता राखिदिने, मान्छे नआँटेको बेला।
चकचक होइन नि त त्यो बाङ्गो
ल यहाँनिर त आँट्छ होला।
अझै नै देख्दैन यार। अझै यस्तो आउनुपर्छ कि म त
हो, त्यस्तो चाहिँ नआऊ भन्दैछ। ल ल, होइन होइन, कतापट्टि यहाँ
यहाँतिर राख्दा ठिक हुन्छ। सिधो चाहिँ त्यसरी के त्यसरी के।
यत्तिको दराजमा भएको चिजहरू देख्छ भनेर के।
कस्तो राख्नु जाने।
हाम्रो रुम चाहिँ खासै राम्रो त राम्रै छ, तर हामीले मिलाएको छैन कि। यो हाम्रो घर हो होइन। कतिले चाहिँ के हो काठमाडौँतिर कोठा लिएर बस्छ के हो, कस्तो कालो आएको है झन् यो मान्छे त। आज
कालै छ अनि ज्याङमा त अनि डरेर लेकतिर बसेर।
रुम पुरै देखाउनु न रे आमा, हामी त देखाउनु हुँदैन। अलि आङ्दा सिकार्नु न, के साह्रो अल्छी। ए तपाईँ यता आउनु च्याङबा, म उता बस्छु हुन्छ।
ल ल ल ल ल
यो मान्छे नि म लड्छु है।
हुन्छ मान्छे हुन्छ।
लु किन मातेको, किन मातेको यो मान्छे?
मलाई त्यसरी नहेर्नु है।
मान्छेले सिराक नदेखाउ न हो, मान्छेले के सोध्छ अन्त।
के हुन्छ जाडोमा के सोध्छ यस्तो
सिराक नदेखाउ न, अनि नदेख्ने तरिकाले राख्नु न हो। अन्त आइहाले अलि आक्लो भयो नि च्याङ्बा कि यस्तो गरिदिउँ, यो एकताल खोइ एकताल तपाईँ त्यहाँ छोड्नु त, अन्त म मिलाउँछु
को यो माथि राख न।
गुडियामाथि कि यहाँ भनेको मैले त यी यता भनेको च्याङ्बा यी यो पर्दा अलिकति खोलिदिनु, राति त कसले देख्नु।
हुन्छ नि त्यसो भए
अब एकताल यता आउनु, उतापट्टि जानु अलि। यो मान्छेको त कति बिस्तारै सार्छ हौ, अलि चारो सार्नु न अन्त।
यता उता भन्छ यहाँ खाना खाएर अटस मटस भइरहेछ।
खोइ छोरै लु, च्याङ्बा चाहिँ एक्लो छोरा हो साथीहरू, आज हामीले भ्लगमा भनेछ। अनि त्यो सानो भाइ चाहिँ च्याङ्बाको हाम्रो काकाको छोरा हो। काका त झन् च्याङ्बा र काका त एउटै छ, कुनै दिन म तपाईँहरूलाई देखाइदिन्छु।
झुकिन्छ नि मान्छेहरूले,
च्याङ्बा अघि नै टर्च खोइ त कसले लाग्यो नि?
त्यो मुनि घरमा लगिसक्यो।
ए त्यो लिएको भए त काम त राम्रो हुन्थ्यो, बाहिरबाट देख्छ भने कि तपाईँ देखेन भने
होइन मैले देखेन भनेर कि ए यसो गरेर राखेको हुन्छ होला
बाहिरबाट को देख्छ हौ?
होइन कि पर्दा बाहिर लाइट आउँछ भनेर कि बाहिर बत्ती छ नि त।
यस्तो लु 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 खोइ हे यो मान्छेले गर्दाखेरि यहाँ मोबाइलै कता कता पुगिसक्यो।
अँ
अन्त
भयो नि त भयो।
त्यो मैले मिलाएको ठाउँमा टोपी के गर्छ हौ?
उयो के भयो
अलिकति कपाल निकाल्नुपर्छ कि कपाल भएको मान्छे जस्तो
अझै के गरेर कपाल तानेको
मोबाइलै खस्छ तपाईँले, तपाईँको आइडिया लागेन। ऊ अन्त यस्तो हुन्छ, म के गर्ने त हो, तानिदिनु यस्तो मोबाइल मिलाउनै गाह्रो के फर्स्ट अफ अल त।
त्यो हुँदैन त। अँ भयो नि त, भएन।
अँ भयो, एउटा पर्दा अलिकति पर सार्नु, यहाँनिर बस्नु।
अगाडि पछाडि भन्छ नि
त्यो सिराक नदिएको भन्दैछ झन् कति सम्झाउनु।
के हुन्छ नबस्नु नि त, मलाई जाड भइरहेछ कि।
छ्या हो त खै मायाले झन् मिलाइदिन्छ, कता कता पुर्याइदिन्छ अन्त।
आम्बो
लु मान्छे पनि कस्तो मान्छे हो, बुढाबुढी त हो नि, के हुन्छ त अरे हो।
के हुन्छ त ओढ्नु ओढ्नु नहुने।
भयो भने हुनु त जाडो हो।
अहिलेसम्म छ यो हातमा लाउने चाहिँ है।
लाच्याङ अलि यतापट्टि बस्नु। हँ
यो के कति वर्ष भयो यहाँ?
म तपाईँहरूलाई आज यो देखाइदिन्छु। अन्त यो चाहिँ के अरे ऊ बेला लाभ पर्दाखेरि मैले लगाइदिएको, यो टन्नै भइसक्यो,
3-4 वर्ष भयो।
पहिल्यै किनेर ल्याएको थियो।
नालामा किनेको कि
यो चाहिँ मैच्याङको चिन्ह, के गर्नु है, पैसा पनि थिएन
त्यति बेला
त्यो बेला, पैसा पनि थिएन मसँग, यसलाई किनेर दिएको, लगाइरहेको रहेछ बिचरा। अस्ति पो दिएको मैले, खोइ दिनु त।
मैले राख्छ नि त धेरै नै
मैले पहिला दिएको थियो, बिहेभन्दा अगाडि पहिला दिएको थियो। अहिले अस्ति त्यो अस्ति बिहेपछि पो मैले हिजो अस्ति पो लगाएको देखेँ त, अनि मलाई त कस्तो माया लाग्यो। अन्त नलाउनु फेरि आफै ल है, म लाज लाग्छ।
लगाइदेऊ न।
म सक्दैन,
यति लाउन पनि के सक्दैन भने के लाज्ने, अलिकति लगाइदिनु।
लाज लाग्छ भने के?
अहिलेसम्म छ यो कम पुरानो भयो।
राख राख, म मरेर गएँ नि, राख।
त्यस्तो कुरा चाहिँ नगर,
किन
के मरेको कुरा गरेको
म मरेर गएसम्म नि राख्न, मैच्याङ मरेर गयो, मैच्याङले किनिदिएको थियो भन्न।
त्यसो अशुभ अशुभ नबोल्नु हो, रुन मन लाग्छ फेरि। के अरे
मर्छ कि तँ मर्छ कि म मर्छ भन्ने जस्तो भन्न नमिल्ने। कहाँ हात पोल्यो, त्यहाँ पोल्यो।
यति के
अहिले पछि तपाईँहरूलाई म देखाइदिन्छु ल त्यो भिडियो, भोलि भ्लगमा आउँछ नि त्यो पोल्यो
जहाँ सजाय
यस्तो रे के। अनि मैले त्यो ड्रङ बिस्तारै ड्रङ गर्दा त्यो अघि केक काटेको के हाम्रो 3 लाख सब्सक्राइबरको, अनि त्यो ड्रङ गर्दाखेरि मैले भनेको बिस्तारै गर भनेको थियो कि थिएन?
बिस्तारै गरेर च्याङ्बो भनेको पड्काउँदाखेरि अनि त्यो बेला
त्यो पड्काउने त्यो बेला होइन कि,
अलि उता गएर पड्काउ भन्ने मैले बिस्तारै। त्यो बेला चाहिँ कस्तो गरेर चकचके भएर पड्काएको थियो त। अनि पछि त हात पोल्यो रे, अनि खुच्चिङ भएर ठिक्क भएर भनिदिएको रिसाएर।
त्यो यस्तो पड्काउनु चाहिँ होइन कि, त्यसले चाहिँ के हुँदैन, त्यो त छ नि हावा छ नि लिक भएपछि चाहिँ नि पड्किने हो कि।
होइन रहेछ, अर्को चाहिँ रहेछ।
अर्को चाहिँ के,
अलि यता आउनु न, देखेन।
अर्को चाहिँ पोल्यो कि यहाँ कस्तो डेन्जर प्लास्टिक यहाँ टाले नि त्यत्रो पोल्यो नि। अनि मान्छेले ठिक्क पऱ्यो भन्दा रिस उठ्दैन त होइन, मन दुख्दैन त।
नरिसाउ न अनि।
झन् उसको लागि भनेर बालिदियो अनि झन् खुसी होस् भनेर अझ अनि ठिक्क पऱ्यो भनेपछि त ए अझ हाँस
गयो। कसले चाकचाक गरेर चाकचाक काम गरेर भुतिया अलिक पुऱ्याउनु पर्छ नि।
हाँस न हाँस। एकैचोटि बाल्यो, एकैचोटि बल्दाखेरि एउटा बलेन होइन, एउटा चाहिँ बलिसक्यो। अनि अब त्यसले चाहिँ पोल्दैन होला भने यसो गरेर यसो अर्को चाहिँ सल्काउँदा खोज्दाखेरि सट्टै पोल्यो कि।
धेरै पोल्यो
पोलेको छैन।
त्यो नहेर्न त। अनि
यो मान्छे कस्तो साह्रो भइरहेछ यति चाहिँ। अनि
फु गरिदिउँ कि
होइन अरू मासुहरू यहाँको हेर्नु यति सेतो भएको भएको कति
फुक्दिउँ कि क्या हो भनेको। आच्याङमा फुक्दिउँ कि क्या हो, के त निको हुन्छ कि। मायाले फुकेको होइन गाइजहरू, फुक्दिउँ कि क्या हो। मैच्याङको हाँसो करा छ अरे, कहाँ हो मैच्याङ रे। अहिले हामी घरमै छ।
अहिले हामी घरमै हो।
तल घरमा चाहिँ किचन छ, अनि माथि चाहिँ हामी सुत्ने, सबैजना चाहिँ माथि सुत्नुहुन्छ। हामी सुत्ने पनि, आपा आमा सुत्ने पनि। अनि हाम्रो चाहिँ अब यो चाहिँ हाम्रो रुम हो।
उनी चाहिँ हजुरआमा दुईजना सुत्नुहुन्छ।
निन्द्रा लाग्यो।
छैन निधार चिलाइ किन चिलायो निधार चाहिँ टिका लाउनलाई यहाँ होइन।
त्यो टोपी धेरै माथि नसर भन्छु।
यहाँ ऊ भयो कि चिलायो कि चिलाएको निधार चिल
खोइ ल ल, अलि यतिको बस्नु न अन्त, देखेन हौ, यतिको बस्नु हो, यतिको। खै यो अब त्यही हो गाइजहरू, भ्लग हेर्नु भएको छैन भने सो मैच्याङ युट्युब च्यानलमा गएर भ्लग हेर्नु होला। साथै अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला।
ला
टिङटङ।
टिङटङ रे टिङ टिङ गर्छ नि त्यसमा होइन, त्यही भएर त्यस्तो भने त्यस्तोखेरि हो।
किन लाजाको
को
के हो च्याङ्गे के हो?
के हो के हो भने
म त यहाँ कस्तो बमिट होला जस्तो भइरहेछ।
के भएर खाना धेरै खाइयो।
बदाम धेरै खाएर हो कि, बदाम खायो, केक खायो। अब आजभोलि जाडोमा बदाम खाने, सुन्तला खाने, बस्ने त हो नि।
जाडोमा
अनि जाडो छैन त,
जाडोमा सुन्तला खान्छ।
खान्छ। हामीले त हिजो नै खायो, अस्ति नै खाएको नि। मामले टिपेर दियो मलाई। अनि
ए थोरै थोरै
छ्याङ खायो होला अरे, छ्याङ त खाएको छैन अस्तिदेखि।
आज खाएको छैन, आज कहिलेकाहीँ खानुपर्छ होइन।
अब म गुड न्युज होला अरे। ल है ल है ल है ल है ल है ल।
के प्र्याङ्क भिडियो के बनाउनु भन्ने के आइरहेको थियो।
होइन, त्यस्तो गर्नु हुँदैन।
ए
म एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु है।
मलाई त प्र्याङ्क भिडियो त पटक्कै मन पर्दैन मार।
अब म भनेको मान्छे होइन च्याङ्बो होइन, म भनेको मान्छे गाउँमा हुर्क्यो, गाउँमै बस्यो, अहिले बिहा गरेर आएको नि हामी गाउँमै हो होइन। अनि अहिले यो घर चाहिँ फेरि सहर बजारको जस्तो देख्छ होला, तर हामीले अब गाउँमै हामीले ढलान घर बनाएको नि त होइन। अनि यो चाहिँ यही हाम्रो घर हो। अनि तल नि घर छ हाम्रो, तिनवटा घर छ, खासमा दुईवटा हो होइन। अनि अब यो चाहिँ नयाँ घर हो।
तिनवटा छ।
एउटा म चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरू चाहिँ यस्तो त्यो प्राङ स्याङ यस्तो उता ह्याङड्याङ यस्तो यस्तो चिजहरूको चाहिँ माग नगरिदिनु होला।
पुरानो घर अनि माथि
किन भन्दाखेरि मलाई चाहिँ त्यस्तो चिजहरूमा इन्ट्रेस्ट लाग्दैन। अरूको फिलिङसँग खेलेर होइन, अरूलाई झुकाएर रुवाएर त्यो जब त्यस्तो त्यस्तो त्यो राम्रो होइन नि त।
पछि प्र्याङ्क भनिदिन्छ कि
त्यस्तो मान्छेलाई झुकाउने काम चाहिँ कहिले गर्नु हुँदैन होइन। मलाई झुकाउने मान्छे देख्दा नि रिस उठ्छ, आफूलाई पनि मान्छेले झुकाउन मन लाग्दैन। लेकाली मैच्याङबाट चाहिँ र मैच्याङ युट्युब च्यानलबाट चाहिँ जहिले पनि तपाईँहरू यो चाहिँ यो अपेक्षा यो के होस् राख्नु होला कि अब म एउटा नेपालमा छु, म नेपालको एउटा छोरी मान्छे हो होइन।
प्र्याङ्क भिडियो चाहिँ आउँछ।
छोरीबाट म बुहारी भइसक्यो, जे भए पनि एउटा चेली हो होइन। अब जे भए पनि एउटा नेपाली हो नि त म होइन। म एउटा नेपाली भएपछि एज अ गाउँको एउटा नेपाली भएपछि सहर बजारमा बस्ने नेपाली होइन कि गाउँमा बस्ने नेपाली भइसकेपछि चाहिँ गाउँघरमा के कस्तो हुन्छ, गाउँले जीवन, गाउँले परिवेश, त्यस्तो त्यस्तो चिजहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ। र थप अरू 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 कुराहरू भनेको चाहिँ अब त्यो बाइक साइक कुदाउनेहरू पनि हुन्छ मेरोमा हल्का होइन। राम्रो राम्रो ठाउँहरू घुम्ने, बाइक राइडहरू गर्ने, गाउँघरै घुम्ने कि त्यो किन धेरै त्यो सहर सहरमा किन घुम्न जानै पर्छ भन्ने छ छैन नि त होइन। जानु पनि मन लाग्दैन कि फेरि बजारतिर एक दुई दिन गयो भने नि वाक्क दिक्क लागेर आउँछ। अन्त मबाट चाहिँ त्यो तपाईँहरूलाई त्यस्तो त्यस्तो चिजहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु होइन च्याङ्बा। अब मेरो अहिले बिहा गरेपछि चाहिँ झन् मेरो उतापट्टि मेरो च्याङ्बाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ, अनि मेरो अरू फ्यामिलीहरूले पनि सपोर्ट गर्नुहुन्छ।
फ्यामिलीहरू पनि सपोर्ट छ नि त।
अहिले यतिको त्यही हो गाइजहरू, प्राङ्क स्याङ चाहिँ मलाई हान्नु मन लाग्दैन। धेरैजनाले चाहिँ अब लभ स्टोरी सुनाउँ सुनाउँ भन्नेको कारणले चाहिँ एक दिन चाहिँ हामी लभ स्टोरी भिडियो पनि ल्याउनेछ। सो भोलि मर्निङमा चाहिँ के भन्छ अरे एउटा भ्लग आउँदैछ मर्निङमा। अहिले एडिटिङ पनि गरेको छैन, एडिट सिडिटको कामहरू के त्यो पनि गर्न सुरु गरेको छैन। एकछिन बसौँ भनेर है यस्तो जाडोमा अहिले निन्द्रा पनि लाग्दैन भनेर।
हजुर
हेलो स्यासमो। अनि के भन्छ अरे भोलि मर्निङमा चाहिँ अब यो 3 लाख सब्सक्राइबरको उपलक्ष्यमा के पुगेको उपलक्ष्यमा होइन ज्याङमा के बोल्नु न,
हजुर हजुर भन्नु न, म सुनिरहेको छु त, म सपोर्ट गरिहाल्छु नि त बोल्न।
के चाहिँ बोल्नु अनि राख्छ राख्छ आज भोलि भिडियो आउँछ हाम्रो।
भोलि भिडियो आउँदैछ, आजको होइन।
च्याङ्बा यो के हो
के रहेछ
उयो भन्दैछ कताभरि गर्छु ऊ
यसको रहेछ कि के गइगयो हो, के को रातो रातो रहेछ क्या, के हुँदैन त्यसले
निकालिदेऊ है, छ्या ट्याप ट्याप टाँस्छ झुम्रो क्या।
त्यो होइन है। कहाँ जुम्रा हुन्छ,
मेरो झुम्रो पऱ्यो भने हेरिदिन्छ तपाईँले,
हेरिदिन्छ,
तपाईँले आउँछ?
आउँछ नि त जुम्रा हेर्नु त के हुन्छ,
ए
छैन जुम्रा त हुँदैन अहिले त। अब पहिला पहिला चाहिँ हो,
पहिला पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ झुम्रो छैन,
बच्चातिर चाहिँ हुँदो रहेछ। अहिले त अब सफा सुग्घर धेरै भइसकेपछि त हुँदैन रहेछ।
हुँदैन रहेछ है। क्युएनए भिडियो चाहिँ अब हामी भोलि चाहिँ कि भोलि कि पर्सि चाहिँ म माइत जाँदैछ। अनि भोलि मर्निङमा भ्लग अपलोड गरिसकेपछि चाहिँ म माइत जानेछु भोलि कि पर्सि होइन।
हजुर
भोलि अब डेन्जर हिउँ पऱ्यो भने चाहिँ जाँदिनँ होइन, पानी पऱ्यो हिउँ पऱ्यो भने चाहिँ जाँदिनँ, अब परेन भने चाहिँ जानुपर्छ होइन।
पानी पऱ्यो त्यस्तै भयो भने त
तर त्यस्तो पानी हेर्दा त कस्तो हिउँ पर्ला जस्तो भइरहेछ नि,
आज अलिअलि त पानी पऱ्यो आज। अब आज जस्तै अब राति भयो भोलिसम्मसम्म बिहानसम्म
के हुन्छ हेर। अनि माइत पनि जानु पऱ्यो नि त। मैले कति धेरै सम्झेको छ मेरो आमा बालाई, अनि मेरो सानो पेमा ढोल्मालाई, अनि मामलाई कति धेरै सम्झेको छ। माइती जानु पाएको छ, कहिले मलाई त माइती जानु पाउँछ जस्तो हुँदो रहेछ।
अब जाने नि त भोलि अब हुन्छ नि।
खै बिहा गरेर नि अब 17-18 दिनै भइसक्यो। 26 आज कति गते हो,
आज कति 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 थाहा छैन मलाई त,
कति गते हो साथीहरू आज?
कति कति खै 13 जस्तो, 13 जस्तो लाग्छ।
13 गते। 13 गते भनेपछि 26 गते बिहा भएको, 26 27 28 29 30 31 30 भनेपछि 13 14 15 16 17 18 दिन, 18-19 दिन भइसक्यो बिहा भएर। अनि माइती जान पाउँदा त 17-18 दिनै भयो होला। अनि कति खुसी हुँदो रहेछ साथीहरू। अब म माइती जान च्याङमा अब म त 5-6 दिन बसेर आउने मजाले।
म त
घरमा चाहिँ काम कसले हेर्छ त अनि? तपाईँ काम मलाई पुऱ्याइदिएर तपाईँ फर्किनु, म चाहिँ बस्छ उता।
अनि अब पनि आउनुहुन्छ कि के यता?
आएन भने म त बस्छ टन्नै।
हुन्छ, म नि काम छ नि त यताउता जानुपर्ने होइन त।
हुन्छ, म बिना त सुनसान हुन्छ होला नि च्याङ्बा, म बिना त सुनसान हुन्छ होला नि। तर यो 17-18 दिनमा मलाई त लेकमै बस्ने बानी भइसक्यो।
यतै अब के भन्दा के
बिहान उठ्यो होइन, अनि यता तल घर गयो, अलिअलि काम गर्यो, माथि घर आयो, खाना बनायो। अनि खाना बनाउने पनि अलिकति बानी गयो कि आजकल चाहिँ। अनि पहिला पहिला बिहा गर्दा त्यति साह्रो बनाउँदैन थियो।
पहिला चाहिँ होइन, अगाडि चाहिँ।
अनि लेकमै बस्ने। अस्ति म एक दिन बजारमा दिदीको त्यो के भन्छ अरे, दिदीको त्यो के अरे, दिदीको घरमा गएको, मलाई त बस्नै मन लागेन कि।
के हो नि यो?
भनिदिन्छु कि म,
भन्नु त।
सुन्नु त, उनीहरूले सुन्छ कि होइन।
ल ल ल
थाहा भयो
भयो।
के भनेको मैले भनेर, के भनेको मैले
भरे बनाउँ ल। कति बज्यो है?
होइन, एउटा गोप्य कुरा थियो कि। अन्त
भोलि फेरि फ्लाइट जानुपर्छ।
त्यहाँमा म गीत गाउँछु, तपाईँ च्याट्याक यस्तो यस्तो गर्नु न, तपाईँले गर्थ्यो त।
ल ल, कस्तो हेमन्त के अरे त?
अलिकति यता आउनु न, अन्त देखेन त अन्त।
आउँछ आउँछ।
ल साथीहरू, म एउटा गीत गाइदिन्छु ल।
ल
This song for you. अनि यो चाहिँ मेरो च्याङ्बाको लागि म एउटा गीत गाउन चाहन्छु, तपाईँहरूले सुनिदिनु होला।
ओके छ नि, हुन्छ।
गाइदिउँ हो, लाज लाग्दो रहेछ।
ल ल
लेखको नकले च्याङ्बाले कानैमा आएर सुटुकै मलाई I love you भन्दैछ, ओइ डोलो म I love you भन्दैछ, ओइ पालो म I love you भन्दैछ।
भन्दैछ।
दिनमा भोक लाग्दैन, रातमा निद्रा आउँदैन, म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ्बाले पाउँदैन, म जस्तो सोझी। यस्तो के यस्तो गर्नु न च्याङमा, यस्तो यस्तो।
यस्तो चाहिँ ल ल
अन्त म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ्बाले पाउँदैन, होइ च्याङ्बा खोजेर पाउँदैन, होइ च्याङ्बा खोजेर पाउँदैन।
हर हर है हर हर
म कति महिनापछि गीत गाएको यार, यो पुरै छ नि ट्याप्प भएर रहेछ।
ल
लेखको नकले च्याङ्बाले कानैमा आएर सुटुकै मलाई I love you भन्दैछ, होइ ढोलो म I love you भन्दैछ, होइ पलो म I love you भन्दैछ।
मलाई
चाहिँदैन च्याङ्बा हिरा र मोती, चाहिँदैन मलाई सम्पत्ति, जुग जाने माया लाउँछौ भने आउनु है च्याङ्बा रित बोकी, जुग जाने माया लाउँछौ भने आउनु है च्याङ्बा रित बोकी, होइ च्याङ्बा आउनु है रित बोकी। भयो
आउँछ नि आउँछ नि,
के रे?
आएको थिएँ त भने आएन त म ल्याइसक्यो होइन।
ए आएर नि लागेर ल्याइसक्यो नि अन्त आइहालेँ।
लेखको नक्कल च्याङमा मुन्डो त नक्कल छ त,
अनि तपाईँले मैले के सोचेँ थाहा थियो?
के
मेरो च्याङ्बा त कति लाटो छ, अनि इमान्दार छ, सुशील छ, जसले अनि के अरे केटी नै हेर्दैन, केटीसँग नै बोल्दैन, त्यस्तो त्यस्तो सोचेको थियो मैले।
नक्कल रहेछ म।
तपाईँ त अनि कति नाच्दो रहेछ नक्कले त हो नि।
नाच्दा त के भने आफ्नो मान्छेसँग नाच्दैन त होइन।
होइन, तपाईँ एक्लै नै नाच्दै थियो अस्तितिर त्यो बिहातिर,
कहाँ कहाँ कसको बिहेमा
हाम्रो बिहेमा।
हाम्रो बिहेमा
अँ
अनि त्यो मान्छेले नचाउनु पनि अब के अरे नाच भनेपछि तानेपछि नाच्नु पऱ्यो नि, आफ्नो बिहेमा ननाचे कहिले नाच्नु त?
भयो नि के त्यस्तो साह्रो नचाउनु।
मान्छेको बिहे भन्दा पछि अब त्यो त नाच होला नि त होइन, मान्छेको बिहे भन्दा जता नि आफ्नो बिहे भने एकचोटि भन्दा हुँदैन, त्यति बेला नाच्नु परेन। लाज लाग्यो के त्यो बिहेमा नाच्नलाई?
अनि यो त कस्तो नक्कले छ। मैले फोटोसुट धेरै नगर्ने भनेको कस्तो कस्तो गरेर फोटोसुट गरेको। अन्त
के हुन्छ त? के अरे त्यो आज भन्ने चाहिँ यसमा त्यसमा नाच्यो कि
आज किन सपनीमा भन्ने गीतमा के
त्यसमा के
खतरा नाचिदिएको थियो है।
अब चाहिँ लाज आउँछ, नाच्न सक्दैन। त्यति बेला त के भयो कि नाच्छौ नाच्छौ भयो त के
तपाईँ एउटा कुरो भन्छ होइन, खुसी छ मसँग बिहा गरेर?
खुसी छ नि त, अहिले खुसी छैन त।
अब यो मान्छेले मैले यसो नोटिस गरेको गाइजहरू बुरुक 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 के साह्रो बैसो चढेको। अन्त छ्या
कहाँ बसिसकेर खुसी भयो, खुसी
आम्बो मलाई जिस्काएको जिस्काइ गर्छ दिनकै, बिहान उठ्छ मलाई जिस्काउँछ, जहिले जिस्काउँछ। अन्त
है, जिस्काउनु पऱ्यो नि त नि।
अन्त
त्यति बेला बिहेमा नाच्नु चाहिँ किन लाज आयो त?
मलाई त लाज लागिहाल्छ नि केटी मान्छेलाई त।
त्यत्रोतिर नाच्ने मान्छे
भयो नि थट मान्छेले त के भन्छ हौ, कसैको नभएको बिहा जस्तो कति नाचेको भन्छ, एक ताल मात्र नाच्यो नि
के भन्नु, कसले भन्छ त्यस्तो?
मान्छेले भन्छ होला नि त।
त्यसको सोच नराम्रो भएको मान्छेले त्यस्तो भन्छ। अब आफ्नो सोच हो नि त, म के होइन,
मलाई अहिलेसम्म वाक वाक लागिरहेछ कसम।
खाना धेरै भएर
हो नि
जो मान्छे जस्तो त्यसले त्यस्तै कमेन्ट गर्छ कि त्यस्तै भन्छ कि, त्यही भएर मान्छेले यस्तो भन्छ उस्तो भन्छ भनेर ननाच्ने होइन नि त, त्यस्तो सोच्नु हुँदैन नि त।
हो सोच्नु हुँदैन
कमेन्टबाटै थाहा हुन्छ नि त को मान्छे कस्तो, भनाइबाटै राम्रो राम्रै कमेन्ट गर्छ, नराम्रो छ नि नेट भएको मान्छेले नराम्रो कमेन्ट गर्छ कि एउटा चिजमा हेर्ने नजर धेरै पर्छ।
हो।
कति बज्यो कि फेरि भोलि फेरि पानी परेन भने त छिटो जानु।
एकछिन त बस्ने हो बिचरा, कतिजनाले काम छोडेर हेर्दै होला। धेरै धेरै धन्यवाद। सो मैच्याङ युट्युब च्यानलबाट चाहिँ भोलि बिहान मर्निङमा भ्लग आउँदैछ गाइस। मेरो च्याङमा चाहिँ घुवार घुवार सुत्छ अनि मैले चाहिँ एडिट गर्छ। फेरि गीत गाउनु न अरे। के लाग्यो भन्नुभयो के लाग्यो च्याङबालाई यसो त के लाग्यो, के लाग्यो भन्नुभयो के लाग्यो च्याङबालाई यसो त के लाग्यो, हेरिदेऊ न भन्नुभयो हेरिदेऊ टुना र मुना फुकाइदेऊ, हेरिदेऊ न भन्नुभयो हेरिदेऊ टुना र मुना फुकाइदेऊ, मन छाडे च्याङबालाई ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर। आमा
के
के हो त्यो
के बिरालो आयो क्या
नयाँ गीत हो कि के हो यो?
अहिलेसम्म त मैले यस्तो गीत त के
अब त मलाई मन छैन गाउँ छोडेर। यस्तो यस्तो नि गर्नु के टाइम टाइममा यस्तो राम्रो देख्छ नि, सुन्छ नि। अन्त
हेमराज जस्तो देख्यो भने के गर्नु?
कि त्यसले मात्र गर्छ र?
अघि नै गीत त मैले कहिले सुनेको थिएन नि त, आफै बनाएको गीत त्यतिकै हेर्दैन बोन्बो के भन्नु चाहिँ क्या
कुन गीत कुन चाहिँ? ए के लाग्यो भन्नुभयो के लाग्यो हो च्याङबालाई यसो त के लाग्यो, के लाग्यो भन्नुभयो के लाग्यो च्याङबालाई यसो त के लाग्यो, हेरिदेऊ न भन्नुभयो हेरिदेऊ टुना र मुना फुकाइदेऊ, हेरिदेऊ न भन्नुभयो हेरिदेऊ टुना र मुना फुकाइदेऊ, मन छाडे च्याङबालाई ज्यान पनि छाडे त्यसलाई, मन छाडे च्याङबालाई ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जानलाई, अब त मलाई मन छैन गाउँ छोडेर जानलाई, मुखले ठिका मानाले धिका पारेको हो कि बिहे गरेको 2-4 दिनमा सौत ल्याउने पो हो कि?
पनि छ अरे।
ल्याउँछ कि ल्याउँदैन है?
ल्याउँदैन ल्याउँदैन है। 2-4 दिनमा त बिहे गरेर 18 दिन 17 दिन भइसक्यो।
के बिहार के त 1-1.5 महिनापछि ल्याउँछ कि?
2-4 दिन भनेको छ नि कहाँ
कि बच्चा एउटा दुइटा भएपछि ल्याउने हो?
ए किन ल्याउनु?
के गर्छ अर्को कपाल?
ए यो यस्तो टाल्यो भनेर ए
ए मुखले ठिक्क मनले धिक्का परेको हो कि बिहे गरेको 2-4 दिनमा सौत ल्याउने हो कि रात दिनको झगडाले मै त जानु पर्ने हो कि?
पर्दैन पर्दैन, झर भएको छ त छैन नि।
के बेर छैन छैन त अहिले त प्यारो लाग्छ होला नि। अन्त
अनि कहाँ अरे?
सुरु सुरुमा प्यारो लाग्छ होला होइन गाइजहरू? बिहा गरेकोहरूले यसो कमेन्ट गरिदिनु है। रात दिनको झगडा, मेरो स्वर कस्तो भएछ, लेकको चिसो पानी खाएर यो पुरै त्यो केस भएछ क्या। मै त जानु पर्ने हो कि लसो
लसो पर्दैन हजुर।
चिसो त पनि मकैको चरालाई, तातो त पनि तुम्बालाई, चिसो त पनि मकैको चरालाई, तातो त पनि तुम्बालाई, घर न घरको पारिदिउ कि छुरीफुरी गर्ने च्याङबालाई। अब हामी त नाचे नाचै गर्छ अन्त गाइजहरू दिनकै है। च्याङबाट मैच्याङ काम छोडेर नाच्ने गाउने खाने जस
काम त छोडेको छैन है।
दुःख भनेको त्यस्तै हो च्याङबा हेर है। जस अब मलाई समस्या पर्दा तपाईँले हात थाम्नुपर्छ, तपाईँलाई पर्दा मैले हात थाम्छ, त्यस्तो हो। लु अहिले त के हात खोजेको अनि
हात थाम्नु भने होइन,
अहिले के परेछ र मलाई?
हातमा थाम्नु सक्दैन होला है।
हो कि होइन साथीहरू? त्यस्तो हुनुपर्छ। साह्रै मनपर्छ त रे, माया त गर्छ, पछि चाहिँ के गर्छ खोइ? अहिले त माया गर्छ, पछि चाहिँ के गर्छ गर्छ
अहिलेसम्म त माया गरेको छैन।
गरेको छ
अनि तर यसमा
केमा?
नान हो,
ल हान्दैन मायाले यस्तो गरेको, किन डराउनु अन्त च्याङ्बा।
दुख्छ नि हो। कति बजी चाहिँ
म त साँच्ची म मनदेखि भनिदिउँ गाइजहरू, म त कहिलेकाहीँ मलाई यस्तो यो मान्छेसँग बिहा भयो होइन, अनि मलाई चाहिँ अब हामी दुईजना यति धेरै क्लोज छ कि कतिले चाहिँ बुढालाई मान नगरेको भन्छ।
लाज लाग्यो।
हामी दुईजना यति धेरै क्लोज छ कि मेरो बेस्ट फ्रेन्ड भनेको उहाँ हो, उहाँको बेस्ट फ्रेन्ड भनेको को के अर्कै छ,
के भएर को रे
के अर्कै छ भनेको तपाईँ हो भन्नु न त।
अर्को छ भने अनि त्यो थाहा छ त।
अनि होइन, अनि त्यही भएर क्लोज भएपछि धेरै क्लोज भएपछि कस्तो हुँदो रहेछ भन्दाखेरि अनि आफूलाई बोल्दाखेरि होइन च्याङ्बा, जुन तरिकाले बोल्दाखेरि आफूलाई सजिलो हुन्छ छिटो हुन्छ नि त्यही बोल्दो रहेछ। च्याङ्बा खाना खाना आऊ न भन्छ होइन, आउनुहोस् न बाँच्नुहोस् न भने अलिक गाह्रो हुँदो रहेछ कि।
अब आफूलाई त्यो चाहिँ सिधै सिधै अब जिस्का जस्तो हुन्छ नि त्यस्तो यसमा माया
जिस्काएको माया कि माया मिसेको हुन्छ। अनि म कति खुसी लाग्छ कहिलेकाहीँ त अब मलाई साँच्ची। अनि म एउटा कहिलेकाहीँ कुनै कुनै व्यवहार देख्दा चाहिँ रिस उठ्छ, तर त्यस्तो अब अलिकति हुन्छ नि व्यवहार भनेको कहिलेकाहीँ भनेको मान्दैन, यस्तो लगाऊ भन्दाखेरि लाउँदैन, त्यति हो।
बाहिर सुन्दा मजा छ नि।
अलिकति मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अनि अलिकति मेरो बुढो त अलिकति हिरो होस् भन्छ, सोझो छ, त्यस्तो साह्रो ड्रेसअपहरू गर्दैन नि त। अनि मैले जिद्दी गर्छ नि त होइन, त्यो ज्याकेट होइन यो ज्याकेट लाऊ, त्यो होइन यो लाऊ भन्ने कुरा। अनि लाएन भने चाहिँ मलाई रिस उठ्छ। अन्त त्यो टोपी नलाऊ यो टोपी लाऊ सबै मैले भन्छ नि त, हो कि होइन? अनि त्यो कुरा चाहिँ मानेन भने चाहिँ मलाई रिस उठ्छ, म फेरि छिट्टो रिसाउँछ।
छिट्टै रिसाउँछ, छिट्टै रिसाएर फेरि।
अनि म त कहिलेकाहीँ त साँच्ची म धेरै खुसी हुन्छु साथीहरू। मैले त सुख भन्ने कुरा सेयर गरेँ भने बढ्छ अरे, खुसी भन्ने कुरा सेयर गरेँ भने बढ्छ अरे च्याङ्बा होइन, दुःख सेयर गरेँ भने घट्छ अरे भन्छ। अनि कति खुसी लाग्छ कहिलेकाहीँ त यस्तो राम्रो बुझ्ने। म आफै मूर्ख छ कि, मूर्ख चाहिँ मूर्ख हो म आफै।
आफै रिसाउँछ, आफै रोयो, आफै हाँस्यो, त्यस्तो हुन्छ। अनि मलाई कस्तो खुसी लाग्छ अन्त, खुसी लाग्छ कि राम्रो, मैले जे भने त्यही ठ्याक ठ्याक मान्छ, खुसी लाग्छ मलाई त,
मलाई नि खुसी लागेको छ।
खुसी लाग्छ। नहेर्न त्यस्तरी,
के हेर्नु नि नपाउने।
म त कस्तो खुसी लाग्छ। म त बिहा गरेर आयो, अनि बिहा गरेर आएपछि त्यति साह्रो अप्ठ्यारो लागेन, किन भन्दा परिवारहरू सबै राम्रो पायो। आपा अनि त्यति धेरै सपोर्ट छ, आमा नि बिचरा सोझो छ है, आफू नि भर्खरको हुनुहुन्छ, आमा नि भर्खरको हुनुहुन्छ, सबै परिवार राम्रो अनि राम्रो गर्यो। अनि मलाई त कहिलेकाहीँ त त्यो कस्तो लाग्छ भन्दाखेरि पहिलाको त्यो जुनीमा राम्रो काम गर्यो होला कि, यस्तो राम्रो परिवार पायो मैले, जुन परिवारमा चाहिँ म नभए त ल त्यो बिहे गरेर आउने बित्तिकै कसले भ्लग बनाउँछ त, यो मेरो ससुरबा हो, यो मेरो यस्तो हो, यो हामी यस्तो गर्नु लाग्यो, कहाँ कहाँ बनाउँछ त मान्छेहरू। कतिपय त सोसियल मिडियाबाटै हराउँछ त बिहा गरेपछि होइन। अनि मलाई चाहिँ त्यो कस्तो भयो भन्दाखेरि अब यति धेरै क्लोज भयो कि फ्यामिलीहरूसँग नि एक दुई दिनमै यति धेरै बुझ्ने के बनाउनु न, मैले त नबनाएरै बसेको थियो, भोजमा नि बनाउनु है नानी भन्यो, अनि भोलि भने बनाउनु ल भन्ने कुरा गरेँ कि। अनि त्यही भएर चाहिँ कस्तो के होस् भयो। अनि कतिले चाहिँ सुरु सुरुमा मात्र हो भन्छ होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन। हुन त अब त्यो सुरु सुरुमा हो कि अन्त्य अन्त्यमा के हुन्छ त्यो त भोगेको छैन, तर म चाहन्छु कि होइन,
अब पछि पछि त अब समयअनुसार त अलिक चेन्ज हुन्छ, के हुन्छ होइन, हो कि होइन?
माया भनेको सबैले सुरु सुरुमा गर्छ भन्छ, तर म चाहिँ त्यो कुरामा विश्वास गर्दैन। जो मान्छे खराब छ नि त्यसले चाहिँ सुरु सुरुमा मात्र देखाउने हो माया, विश्वास, केयर, हरेक कुरा चाहिँ जो मान्छे खराब मान्छेले चाहिँ अक्सर तपाईँलाई सुरु सुरुमै हो माया गर्ने, पछि आएर उसले झुकाउँछ नि त होइन। तर साँच्चीकै जिन्दगीमा चाहिँ एउटा असल मान्छेको हातमा चाहिँ आफ्नो जिन्दगी पर्यो, आफू पर्यो भने चाहिँ त्यसले लाग्छ, मलाई जहाँसम्म लाग्छ भोलिको दिनसम्म नमरुन्जेल, एज अ मरेर जाँदाखेरि पनि ल मेरो बुढी हो, मेरो बुहारी हो, मेरो फल्ना हो, मेरो ठिल्ना हो भनेर बत्ती बाल्छ जस्तो लाग्छ मलाई चाहिँ। जो मान्छे असल छ होइन, उसलाई माया गर्नुपर्छ, उसले त अलरेडी गर्छ नै असल मान्छेले, हो कि होइन, त्यो भन्छु म चाहिँ।
हजुर हजुर।
सो खुसी लाग्छ, म त बिहा गरेर आयो, अनि अब त्यो बिहा गरेर कस्तो आएर चाहिँ मिस गर्छु कि त्यो बिहाको दिनलाई धेरै मिस गर्छु होइन। अनि त्यो सपनामा बिहा गरे जस्तो लागेको थियो। अनि कतिले मैच्याङले बिहा गर्नु लाग्यो अरे भन्दाखेरि कतिले त नगर नगर पनि भनिरहेको थियो नि त कमेन्टतिर होइन, किन अहिले गर्नु लाग्यो, अनि तिम्रो करियर त यस्तो यस्तो भन्थ्यो त। त्यस्तो मलाई पनि एक टाइम त कस्तो लागेको थियो भने च्याङ बस नढाँटी भन्नुपर्छ होइन, अब छोड, अब ल अब छोडिदिउँ टिकटक सिटक सबै, अब मेरो त हुन्छ नि त्यो त्यस्तो दिँदैन होला जस्तो टाइपको लागेको थियो सुरुमा चाहिँ स्टार्टिङमा। तर यो घरमा जब बिहा गरेर आयो 2-4 दिनपछि चाहिँ अब जस्तो पहिला म थियो नि, लाइक त्यो खुल्ला थियो नि, बाआमाले के नभन्ने होइन, जे गरे पनि गर होइन, हुर्केको छोरीलाई गाली पनि नगर्ने, जहाँ जानु मन लाग्यो नि दिने, जे गरे पनि दिने। अनि त्यस्तै के सासु ससुराले पनि त्यस्तै गर्नुभयो कि होइन, जे गर्नु मन लाग्छ गर्नु, सके काम गर्नु, नसके बस्नु होइन, आराम गर्नु। अनि भ्लगसग पनि गर्नु, त्यस्तोमा त्यस्तो सपोर्ट गरिदिने। अनि भ्लग बनाउँदाखेरि नि एकदम धेरै सपोर्ट गरिदिने, जस्तै अब क्यामेरातिर आएर बोलिदिनुहुन्छ होइन, कस्तो खुसी लाग्ने। अनि त्यसपछि चाहिँ म कस्तो साँच्चै अनि म धेरै भाग्यमानी लाग्छ। अनि त्यस्तो कहिले त राम्रो फ्यामिली पायो भने खुसी हुन्छ, दिनकै हाँस्छ हामी त है, कति जिस्काउँछ। अनि कहिले त आमा यो त मेरो घर हो नि भने त्यस्तो लागेर कस्तो रुनु पनि मन लाग्दो रहेछ।
त्यस्तो लाग्छ है, रुनु मन लाग्छ नि अब त्यो, तर घरहरू छोडेर यो होइन, आफ्नो बाबुआमा आफ्नो जन्म घर जन्म ठाउँ छोडेर पनि
अनि अहिले त अब लेकमै बस्ने बानी गइसक्यो। यो बिहा गरेर 17-18 दिन भयो, यतैको रहन सहनमा हुर्किँदैछ नि त बिस्तारै होइन, दिनहरू कट्दैछ।
त्यस्तै हुँदो रहेछ कि
तल घर माथिल्लो घर जाँदै अब मलाई यस्तो हुन्छ
है। एकै ठाउँमा बस्ने बानी भइसकेपछि अब यता त अर्को ठाउँमै।
जस्तो कस्तो त्यो किन यो चाहिँ मैले कहिले यस्तो सोच मेरो सोच्यो भन्दाखेरि अस्ति म दिदीकोमा जाँदाखेरि अब बस भन्यो त बस त मिल्थ्यो नि त त्यहाँ होइन।
अनि आमा जानुपर्छ आफ्नै घरमा, त्यस्तो हुँदो रहेछ कि।
हो नि, त्यस्तो हुन्छ, त्यसो बानी भइसक्यो नि त अब होइन।
यताउता पाहुनाहरू गयो बिहापछि पनि, बिहा गरेर त्यस्तै 12-13 दिनमा 14-15 दिनमा पाहुना गयो। अनि बस्न मन नलाग्ने कि अर्को घरतिर, आमा आफ्नो घरमा जानुपर्छ, आमा एक्लै होला के होला भन्ने त्यस्तो छुट्टै अलिकति बुद्धि आउँदो रहेछ कि। पहिला त ए आमा छँदैछ अब, बाउ छँदैछ अब, भाइ छँदैछ अब, त्यस्तो चिल्याक्स पाराले बस्दिने नि त। अझ बुहारी भइसकेपछि चाहिँ अलिकति आफै भित्रदेखि के, पहिला त त्यो छोरी हुँदाखेरि त त्यस्तो कामै गर्नु मन लाग्दैन थियो सिरियसली गाइस होइन। तर बुहारी भइसकेपछि कसैले अराउनै पर्दैन कि, खुरुखुरु त्यो मनले नै त्यो अराउँदो रहेछ कि। साँच्ची भनेको त्यो सुतेर आफूलाई सन्चै नभए पनि होइन, त्यस्तो सुतेर बस्नु चाहिँ मन लाग्दैन। तर हाम्रो सन्चो भएन भने चाहिँ सुत्नु अब आमाहरूले एकदम केयर गर्नुहुन्छ। खुसी नै छ मान्छेको। अब मेरो बुढा अलिकति सोझो छ, मलाई कहिलेकाहीँ चाहिँ डर लाग्छ गाइजहरू, अब मान्छेको कुरा सुनेर भोलि केही हुने हो कि भन्ने कुराको नि डर लाग्छ। सोझो त सोझो, खै यो मान्छे कस्तो खालको सोझो हो। अब त्यही हो, मान्छेको अगाडि तामासा नबनोस् है, यस्तै माया गर्नु, मैले नै गर्छ नि
मिहिनेत गर्छ नि।
होइन त साथीहरू। अब यो त सानो बच्चाको खेलाउनको के खेल जस्तो होइन नि त। खुसी छ म त। कहिलेकाहीँ त भगवान्लाई धेरै के भन्नु, मुरी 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 धन्यवाद। के भयो,
उनीहरूलाई कति बजे भोलि उठ्न सक्दैन फेरि, छिटो उठ्नु छ नि त भोलि त,
सधैँ खुसी हुनु अरे, खुसी नै छ, खुसी हुनुपर्छ। मान्छेले देखाउने भनेको हाँसो हो, पिरो भनेको देखाउनु हुँदैन कहिले नि। खुसी हुनुपर्छ। दुःख भनेको सम्झ्यो भने दुःखै दुःखै लाग्छ कतिपय कुराहरूमा, त्यस्तो मनमा सोच्नु हुँदैन। अब बुढा पाएर अब हुन्छ नि पुरै फुरफुर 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 खुसी भएको पनि होइन, आफ्नो आमा बाउको नि कति याद आउँछ
अब जाँदैछ नि त भोलि।
हो। हाँसै आयो मेरो त छ्या।
किन नरोए, किन भोलि जाँदैछ त अनि आमाहरूले गर्नलाई रुनु हुँदैन नि, याद त आउँछ नि। ल भोलि जान्छ हामी ल, के अरे पानी परेन भने फोन गर्नु नि त अनि आमालाई, के छ कस्तो छ भनेर।
ल
गरिरहेको छ त दिनका दिन अनि।
हिजो गरेको
बोल्दा बोल्दा रोइदिने अनि के भयो त, कसले के भन्यो, मैले के भनेको छ अनि किन रोएको त्यतिकै?
छैन, कुरा गर्दा याद आउँछ नि त, छोरै पार्दैन धेरै।
अनि कुरो गरेर याद कुरो गरेर फोन गर्ने नि त आमा बाउलाई। अब टाढा होइन पो छेउमै हो के अनि
हिजो गरेको
अहिले नै गर्नु। नर नर
याद आयो।
रोएपछि सिँगाउन आउँदैन त अनि।
छैन रोगो, अलिअलि त झर्छ नि अब, अलिअलि अलिअलि झर्छ के कुरा गर्दा गर्दै होइन।
हाँसिरहेछ नि, हाँसे नर के नर किन त्यसो दुःख कुरा नगर न, हाँसै बस्नु त के त्यो दुःख कुरा गरेपछि।
के हाँस्नु दिनकै।
नर
कतिपय मान्छेहरूले चाहिँ के भन्दो रहेछ भने यो त बिहा गरेर पुरै खुसी छ, दिनकै हाँस्दो रहेछ
अनि हाँस्ने त को रोएर बस्छ दिनका दिन होइन, बिहे गरेर अनि
अनि रुइएर त बस्दैन, अनि एक्लै हुँदा त रुइहाल्छ नि टोइलेटतिर हुँदाखेरि त।
अनि अनि के दिनका दिन रोएर बस्नु गएको मान्छे मरिहाल्यो त्यो रुनलाई। बिहे गरेर खुसीमा त नि
अनि नदेख्दा त चित्त दुख्छ नि होइन।
के बम नै त लिएर होइन, टाइम टाइममा जानु नि त नि, त्यस्तै हेर्न मन छ भने त। हामी 16 दिन नआउने भन्दा अगाडि जान नमिल्ने भनेर चाहिँ नगएको हो कि, नत्र म पठाइदिन्थेँ अस्ति नै।
भोलि कि पर्सि जान्छ।
फेरि अस्ति नै उताबाट 16 दिन अब नपुग्नुभन्दा अगाडि आउनु मिल्दैन, अब 16 दिनको पाइलो मेन्टललाई त्यति बेलादेखि त्यति बेला मात्र आउनु भनेर चाहिँ
जानु मन त लाग्दो रहेछ, अब 16 दिन नभएसम्म माइत जानु नमिल्ने त्यस्तो छ हाम्रोतिरको चलन चाहिँ।
अब के आफ्नो चलनहरू के यस्तो भयो यस्तो रे यस्तो रे, अब त्यो के हो अब होइन, अब नमान्नु भने नहुने, त्यही भएर चाहिँ अब नगएको हो होइन। नत्र पठाइदिन्थ्यो नि त अब आफूले याद अब आफ्नो बाइक छँदैछ अब धेरै टाढो पनि होइन भयो, सरर गयो, बस्न मन लाग्यो कति बस्ने, आउन मन लाग्यो फेरि यता आउने, के छ त अब अनि।
भयो नि,
अब भोलिदेखि त उता त अब भइहाल्छ नि जतिखेर गए पनि
म त टन्नै बस्ने हो।
बस।
त्यस्तै हुँदो रहेछ, मन चाहिँ दुख्दो रहेछ।
मन दुख्छ नि त,
आमा भनेको ठ्याक्क बिहा गरेर अब के भन्छ अर्को घरमा आएपछि आमालाई सम्झिँदो रहेछ।
किनकि अब जहिले सँगै भएको जस्तो हुँदैन नि त।
सँगै हुँदा चाहिँ त्यस्तो वास्ता हुँदैन, छोडेर आइसकेपछि, छोडेर आउने टाइममा अनि छोडेर आइसकेपछि चाहिँ माया लाग्दो रहेछ आमाको चाहिँ।
अब कहिलेकाहीँ अब हुन्छ नि उता भएको जस्तो यता हुँदैन, त्यति बेला अब धेरै हुन्छन् माइतीको याद आउँछ होइन। मैले पहिलेदेखि भनेको थिएँ नि तपाईँलाई आमाहरूलाई,
मेरो सासु आमा त 1-1.5 वर्षसम्म रुन्थ्यो अरे हो। तपाईँको आमा के तपाईँको बाउले बिहा गरेर ल्याउँदाखेरि
किनकि अब त्यति बेला भने चाहिँ अब चिनजान भएको हुँदैन अहिले जस्तो होइन। अब चिनजान भएर बिहे भएको हुँदैन, अब बाउ आमाको राजीले बिहे गरेको हुन्छ। अब पछि गरेर पनि अब त्यो केटा कस्तो छ के छ यता उता अब हुन्छ नि, मन मिल्न धेरै गाह्रो हुन्छ नि त, समय लाग्छ। अनि त्यति बेलासम्म त दिक्क लाग्ने, पहिला अब आफू बसेको ठाउँ अब आफू बसेको माइतीहरूलाई अब याद आउँछ नि त। मानव अब अहिले पो अब अहिले अब केटी मान्छे केटाको घरमा आउने चलन छ होइन। ल मानौ न अब केटा मान्छे चाहिँ केटी मान्छेको घरमा जानुपर्ने भएको भए चाहिँ आफ्नो घर छोडेर जाने, अर्कोसँग घरमा बस्ने, त्यसो धेरै अब हिम्मत राखेर मनलाई उ गरेर आउनुपर्ने हुन्छ नि त, हो कि होइन?
घर चाहिँ बस्ने होला।
घर चाहिँ भन्न होइन कि अब केटीहरू जस्तै हुन्छ नि, अब अर्को घरमा आउँछ नि त, आफ्नो जन्म ठाउँ होइन, घर छोडेर आएको जस्तै केटा मान्छे अब त्यसरी बस्नुपर्ने भएको भए चाहिँ अब कस्तो हुन्छ होला मनमा के। अब त्यो सोच्दाखेरि चाहिँ के होइन, त्यस्तो सोच लिँदाखेरि चाहिँ अब सक्दैन नि त, किनकि आफ्नो आमा बाउ छोड्न मन लाग्दैन, आफ्नो अब घर जस्तो भयो भने आफ्नो घर छोडेर जान मन लाग्दैन, हो कि होइन?
त्यस्तो सोध्छ तपाईँले चाहिँ?
आफ्नो अब बाउ आमा छोडेर जान मन कसको हुन्छ त, हुन्छ त? कस्तो मन चाहिँ अब उयो गरेर आँट लिएर आउनुपर्ने हुन्छ होइन। त्यो सोच्छु कि म पहिल्यै भने नि त। अनि।
म त।